रोजगारीको सिलसिलामा भारतसहित विभिन्न मुलुकमा पुगेका 444 जना महिला तथा बालबालिका सम्पर्कविहीन भएका छन्। माइती नेपाल नेपालगञ्जले शनिबार एक तथ्याङ्क सार्वजनिक गर्दै यस्तो बताएको हो। सन् 2022मा माइती नेपाल नेपालगञ्जमा खोज तलासका लागि 693 निवेदन परेको थियो। त्यसमध्ये 249 जना मात्र फेला परेको माइती नेपाल नेपालगञ्जका प्रमुख केशव कोइरालाले जानकारी दिनुभयो। निवेदन परेको मध्ये 249 फेला परे पनि 444 जना अझै सम्पर्कविहीन रहेका छन्। नेपालगञ्ज नाका भएर जोखिमपूर्ण यात्रा गर्ने सबैभन्दा बढी सुर्खेतको रहेको पाइएको छ। गत सन् 2022मा सबैभन्दा बढी सुर्खेतका 86 जनाले नेपालगञ्ज नाकाबाट जोखिमपूर्ण यात्रा गरेको माइती नेपालले जनाएको छ। तथ्याङ्क अनुसार बाँकीका 82 जनाले जोखिमपूर्ण यात्रा गरेका छन्। जिल्लामा सबैभन्दा बढी कोहलपुरका 21 जनाले जोखिमपूर्ण यात्रा गरेका छन्। एक वर्षमा नेपालगञ्ज नाका भएर जोखिमपूर्ण यात्रा गरेका 529 जनालाई सीमा नाकाबाट उद्धार गरिएको छ। यसैकी सन् 2021मा 434 जनालाई उद्धार गरिएको थियो। माइती नेपालका अनुसार 534 जनालाई पारिवारिक पुनर्मिलन गराइएको छ। यसैकी सन् 2021मा 432 जनालाई पारिवारिक पुनर्मिलन गराइएको थियो। सीमा नाकाबाट 527 जनालाई परामर्श दिएर घर फर्काइएको माइती नेपालले जनाएको छ। मानव बेचबिखन सम्बन्धी 5वटा मुद्दा दर्ता भएका छन्।